Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कोअर्डिनेट्सको पाइथागोरस थ्योरम रिलेटेड प्रब्लमहरू सल्भ गराउँदै थिएँ, जसमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ केही एक्सर्साइजहरू हेऱ्यौँ हैन। एक्सर्साइजहरूमा चाहिँ हामीले क्वेसन नम्बर 4 को ईसम्म सल्भ गरेको थियौँ, 4 को ईसम्म। र अब चाहिँ हामी त्यहीबाट नेक्स्टबाट कन्टिन्यू गर्छौँ है, एफदेखि। ल सुरु गरौँ है। In the adjoining figure, triangle, if BD is to AC, AB is equals to BC is equals to 15 centimeter, BD equals to 9 centimeter, find the length of AC भनेर भनेको छ है। In the adjoining figure, ABC is a triangle. If BD is perpendicular to AC, BC this this this, find the length of AC. ल यो छ फिगर। अनि यहाँनिर हामीलाई दिएको छ यो 90 डिग्री, यो 90 डिग्री है, अनि यो चाहिँ 15 सेन्टिमिटर, त्यसै गरी अर्को छ यो 15 सेन्टिमिटर, अनि त्यस पछाडि यो बी भनेको छ, यो ए भनेको छ, यो डी भनेको छ, यो सी भनेको छ। This equals to what? जबकि हामीलाई अर्को यहाँनिर 9 सेन्टिमिटर दिएको छ। अब हामीलाई एसी को लेन्थ चाहिँ पत्ता लगाउनु पर्ने हो खासमा। यो इक्वल्स टु what? यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा एसीकै लेन्थ हो नि, एकचोटि यो वाला ट्राइएङ्गल हेर्छौँ, यो वाला ट्राइएङ्गलबाट पाइथागोरस थ्योरम लगाएर यहाँदेखि यहाँसम्मको भ्यालु निस्किन्छ। त्यस पछाडि हामीले यो वाला ट्राइएङ्गल हेर्छौँ, अनि यसमा पनि पाइथागोरस थ्योरम लगाएर यो पोइन्टदेखि यो पोइन्टसम्मको चाहिँ हामीले भ्यालु निकाल्छौँ है। ल अब सुरुमा मैले के भने भन्दाखेरि from right angle triangle ABD, यस्तो भनेको चाहिँ राइट एङ्गल ट्राइएङ्गल भन्न खोजेको है। From right angle triangle ABD, hypotenuse H भनेको यहाँ के हुन्छ? पर्पेन्डिकुलरको अपोजिटमा भएको हाइपोटेनस हुन्छ। यो हाइपोटेनस भयो 15 सेन्टिमिटर। अनि हाइपोटेनस पछि अर्को के? पर्पेन्डिकुलर। पर्पेन्डिकुलर पी भनेको चाहिँ के हुन्छ? पर्पेन्डिकुलर पी भनेको 9 सेन्टिमिटर। बेस बी भनेको चाहिँ के हुन्छ त? यो चाहिँ हामीले पत्ता लगाउने है। ल अर्को हामीलाई अर्को ट्राइएङ्गलबाट के के छ हेरौँ त। अर्को ट्राइएङ्गल भनेको सिबिडी, सिबिडी है। सिबिडीमा चाहिँ हाइपोटेनस भनेको 15 सेन्टिमिटर छ, पर्पेन्डिकुलर भनेको पनि त्यही नै छ। ए यो त आइसोसेलेस ट्राइएङ्गल पो थियो, त्यो भए त हामीले एउटा निकालेर टाइम्स 2 गरेको भए पनि हुन्थ्यो। ठिकै छ। ल यो भइसके पछाडि then we know base is equals to under root h square plus p square. यो भनेको कति भयो? अन्डर रुट 15 सेन्टिमिटरको होल स्क्वायर प्लस 9 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको कति भयो? 225 centimeter square plus 81 centimeter square. यो भनेको कति आयो त? अन्डर रुटभित्र 6 6 भयो त्यहाँबाट, अनि 22 मा 8 30, 306 सेन्टिमिटर स्क्वायर। यसको भ्यालु चाहिँ कति आउँछ? यो भनेको चाहिँ क्यालकुलेटरमा हाल्नु पर्यो। ल एकछिन यसलाई यत्तिकै राखौँ नि त, यतापट्टिको काम गरौँ। अनि ल यतापट्टि चाहिँ under root h square plus होइन, पहिला सुरुमा यो माइनस हो, 14 भयो। 22 मा 8 घटाउने भनेको 14 हो, 144 भनेको 12 सेन्टिमिटरको होल स्क्वायर। त्यही त h square minus p square is equals to under रुटभित्र 15 सेन्टिमिटरको होल स्क्वायर माइनस 9 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको अन्डर रुटभित्र 225 centimeter square minus 81 centimeter square. यो भनेको अन्डर रुटभित्र 12 सेन्टिमिटरको होल स्क्वायर। Then AC भनेको चाहिँ एडी प्लस डिसी, यो भनेको 12 सेन्टिमिटर प्लस 12 सेन्टिमिटर भनेको कति आयो? 24 सेन्टिमिटर। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर जीमा। In the figure alongside ए के भनेको छ? एन हो, an electric pole. Electric pole when an electric walls, electric wall छैन, इलेक्ट्रिक वायर फल्स हो, falls its one end touches the ground at P 5 meter away from the base of the pole. अनि के भनेको छ? If the length of the wire from the top of the pole to ground is 13 meter, complete the following. हामीलाई के के चाहिएको छ? Height of the pole, if the other end of the wire touches the ground at Q, touches the ground at Q, Q मा टच गर्छ, 9 meter away from the base to the opposite side of the pole, find the length of the falling wire. Falling wire. ल हेर्नुस् है, यहाँ के भनिरहेको छ भन्दाखेरि हामीसँग एउटा इलेक्ट्रिक पोल छ अरे है। सिधै बनाउँ ल यसरी। अब यो इलेक्ट्रिक पोलमा चाहिँ यताबाट तार आउँछ, यहाँ हुन्छ, यताबाट जान्छ हैन, यस्तै खालको थियो अरे सिनारियो। तर के भइदिएछ भन्दाखेरि एउटा तार चाहिँ यहाँबाट चुट्टिएछ, च्वाट्ट चुट्टिएर यो तार चाहिँ गएर भैँमा लत्रिएछ है, भैँमा लत्रिएछ। अनि त्यस पछाडि यो लत्रिएको भाग चाहिँ यसो हेरेको कहाँनिर पुगेको रहेछ भनेर यसो नाप्न खोज्दाखेरि चाहिँ यो चाहिँ 5 मिटर हो, 5 meter away from the pole। अनि यहाँनिर के छ भन्दाखेरि पोइन्टहरू भनेको छ है। यो भनेको एबी भयो, अनि त्यस पछाडि यो भनेको पोइन्ट पी भयो है। अनि हामीलाई के दिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, पढौँ एकचोटि। AB is electric pole. When electric wire falls, its one end touches the ground at this end from the base of the pole. If the length of the wire from the top of the pole to ground is 13 meter, भनेपछि यो भनेको 13 मिटर रहेछ यहाँदेखि यहाँसम्म भनेको। अब हामीलाई पत्ता लगाउनु पर्ने यो पोलको हाइट कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने है। यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि here from right angle triangle PBA hypotenuse H भनेको पर्पेन्डिकुलर वालाको अपोजिट भनेको 13 मिटर, बेस B भनेको 5 मिटर, पर्पेन्डिकुलर P भनेको थाहा छैन। अब हामीलाई निकाल्नु पर्ने पर्पेन्डिकुलर हो। त्यसो भनेदेखि we know, हामीलाई एउटा रिलेसन थाहा छ, P भनेको अन्डर रुटभित्र h square minus b square हो। यो भनेको अन्डर रुटभित्र 13 सेन्टिमिटरको होल स्क्वायर माइनस 5 सेन्टिमिटरको होल स्क्वायर हो। यो भनेको 169 माइनस 25 सेन्टिमिटर स्क्वायर भनेको 144 सेन्टिमिटर स्क्वायर आयो। 144 सेन्टिमिटर स्क्वायर भनेको 12 सेन्टिमिटरको होल स्क्वायर हो, त्यो भनेको 12 आयो। ल ठिक छ है। ल पोलको हाइट आयो 12। अब के भन्छ भन्दा अब यो तार चाहिँ उतापट्टिको तार पनि चुट्टिएछ, यो चाहिँ भैँमा लत्रियो है, यसरी भैँमा लत्रियो यो तार पनि। अब हामीलाई यहाँ के भन्दैछ, if the other end of the wire touches the ground at point Q भनेपछि यो पोइन्ट क्यू भयो, अनि 9 meter away from the base भनेपछि यहाँदेखि 9 मिटर टाढा, 9 meter away from the base to the opposite side of the pole, find the length of the falling wire। यसको लेन्थ कति भनेर सोधेको छ है। यसमा चाहिँ केस के हो भन्दाखेरि हामीलाई बेस थाहा भएको छ, पर्पेन्डिकुलर थाहा भएको छ, हाइपोटेनस कति भन्न खोजेको हो के। यसको लागि हामीले के भन्ने भयौँ, from right angle triangle ABQ base B भनेको 9 मिटर छ, सेन्टिमिटर कहिले आयो यहाँ, ल 9 मिटर छ। पर्पेन्डिकुलर भनेको हाइट हो पोलको, त्यो चाहिँ हामीले 12 मिटर निकालेको थियौँ अघि। अब निकाल्नु पर्ने छ यसको हाइपोटेनस। हाइपोटेनस एच भनेको कति हुन्छ भन्छ। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त, we know hypotenuse भनेको under root P square plus B square हुन्छ। यो भन्नुको अर्थ 12 मिटरको होल स्क्वायर प्लस 9 मिटरको होल स्क्वायर, यो भन्नुको अर्थ चाहिँ 144 मिटर स्क्वायर प्लस 81 मिटर स्क्वायर, यो भनेको अन्डर रुटभित्र 225 मिटर स्क्वायर यो भनेको अन्डर रुटभित्रै 15 मिटरको होल स्क्वायर, जुन भनेको 15 आउँछ है। ल, भनेपछि त्यो तार, लत्रिएको तार छ नि, यो भुइँमा झरेको तार, यो तार भनेको 15 मिटर तार चाहिँ हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्ममा लत्रेको रहेछ भन्ने थाहा भयो है। ल ठिक छ, अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। Question number H. ल हेर्नुहोस् त, एचमा के भनिरहेको छ? इन the adjoining figure, हामीलाई फिगर दिएको छ। Find the value of x and y, x र वाइको भ्यालु पत्ता लगाउनुहोस् भन्छ। अनि हामीलाई यहाँ दिएको चाहिँ के छ भन्दाखेरि एउटा यस्तो खालको फिगर छ, अनि यो चाहिँ यतापट्टि आएको छ, यो यहाँ आएको छ है। अनि यो चाहिँ एउटा यस्तै ठ्याक्क पर्पेन्डिकुलर ड्रप भएको छ, अनि यो यहाँ गएर मिट भएको छ है। यसको चाहिँ हामीलाई पर्पेन्डिकुलर दिएको छ र यहाँ पनि यो चाहिँ पर्पेन्डिकुलर रहेछ है। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई दिएको छ, केही मेजरहरू दिएको छ। एक्स सेन्टिमिटर भन्छ, 13 सेन्टिमिटर भन्छ, अनि वाइ सेन्टिमिटर भन्छ, अनि यो चाहिँ 3 सेन्टिमिटर रे र यो चाहिँ 4 सेन्टिमिटर रे। ल, अब तपाईँहरूलाई पत्ता लगाउनु पर्ने एक्स र वाइ हो। ल, अब यहाँनिर मार्किङ पनि छ है, आर पी क्यू एस। अब हामीलाई सुरुमा निकाल्नु पर्ने भनेको एक्स निकालौँ है पहिला। एक्स निकाल्नको लागि यो वाला ट्राइएङ्गलको हेल्प लिने, अनि त्यस पछाडि वाइ निकाल्नको लागि अर्को ट्राइएङ्गलको हेल्प लिउँला है। ल, from right angle triangle PQR, पिक्युआरमा हेर्नु पर्दाखेरि के देखियो भन्दा यहाँनिर चाहिँ हाइपोटिनज एच भनेको चाहिँ कति देखियो? योबाट ठ्याक्क अपोजिटको भनेको त एक्स सेन्टिमिटर रहेछ, एक्स सेन्टिमिटर देखियो। अनि त्यस पछाडि अर्को के छ हामीलाई? बेस बी भनेको कति देखियो? बेस भनेको यो हो, 4 सेन्टिमिटर देखियो। अनि पर्पेन्डिकुलर पी भनेको कति देखियो? पर्पेन्डिकुलर भनेको यो हो, भनेको 3 सेन्टिमिटर। अब हेर्नुहोस् त, हामीलाई के थाहा छ? We know एक्सको भ्यालु हो खोजेको। ल, h is equals to under रुटभित्र P square plus B square हुन्छ। यो भनेको पीको भ्याल्यु 3 सेन्टिमिटर, यसको स्क्वायर गर्ने प्लस 4 सेन्टिमिटरको स्क्वायर गर्ने। ल, कति आउने भयो त? 3 तिया 9, 4 चौको 16, सेन्टिमिटरमै छ नि कुरा, प्लस 16 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आउँछ? 25 सेन्टिमिटर स्क्वायर। 5 पञ्चे 25 भने पछाडि 5 सेन्टिमिटरको होल स्क्वायर भयो। ल, 5 सेन्टिमिटर रहेछ है। यसको भ्याल्यु आयो 5 सेन्टिमिटर। अब हामी यो वालाको हेल्प लिन्छौँ है, यो वाला ट्राइएङ्गलको हेल्प लिएर अर्को प्रब्लम सल्भ गर्छौँ। ल, सुरु गरौँ त। From right angle triangle PQS, यहाँनिर हेर्दा के देखियो त भन्दा हाइपोटेनस एच भनेको चाहिँ के हुन्छ त? पर्पेन्डिकुलरको अपोजिटमा हुन्छ भने पछाडि यो कति आयो? 13 सेन्टिमिटर, 13 सेन्टिमिटर। अनि पर्पेन्डिकुलर चाहिँ, पर्पेन्डिकुलर पी भनेको चाहिँ आयो एक्स सेन्टिमिटर, जुनलाई मैले अघि 5 निकालेको छु। अनि निकाल्नु पर्ने चाहिँ बेसको भ्याल्यु हो। बेसको भ्यालु चाहिँ थाहा छैन, यसलाई वाइ भनेर लेखिएको छ तर। ल, अब we know, हामीलाई के थाहा छ त? बेस भनेको अन्डर रुटभित्र एच स्क्वायर माइनस पर्पेन्डिकुलरको स्क्वायर हुन्छ। यो भनेको अन्डर रुटभित्र 13 सेन्टिमिटरको होल स्क्वायर माइनस पर्पेन्डिकुलर भनेको 5 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको 13 टाइम्स 13 भनेको 169 सेन्टिमिटर स्क्वायर, 5 पञ्चे 25 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आयो? अन्डर रुट 144 Centimetre square. यो भनेको 12 को स्क्वायर हो। त्यसो भएपछि हामीले 12 सेन्टिमिटर भनेर भन्न सकियो है। ल, यो पनि सकियो। अब अर्को क्वेसन सल्भ गरौँ है। अर्कोमा के भनेको छ? Find the length of x and y in the adjoining diagram. Find the length of x and y in the adjoining figure यो भनेको छ। अनि हामीलाई यहाँ एउटा फिगर दिएको छ, चित्र यो दिएको छ, अनि यो स्वाट्ट यता आएको छ। यो यहाँ आएको छ, यो यहाँबाट ड्रप भएको छ, यो यहाँ आएको छ र यो यहाँ गएको छ है। यस्तो छ फिगर। अनि हामीलाई यहाँ के के दिएको छ भन्दाखेरि यो र यो इक्वल यो 13 सेन्टिमिटर, यो 12 सेन्टिमिटर, अनि यो 5√3 सेन्टिमिटर, अनि यो र यो इक्वल यो वाई सेन्टिमिटर, अनि यो र यो इक्वल यो एक्स सेन्टिमिटर। यो भयो है। अब हामीलाई निकाल्नु पर्ने भ्याल्यु भनेको यसको र यसको है। अब कसरी निकाल्ने भन्दा पहिला यसको काम गर्ने। यसको काम गर्दा हामीले एक्सको भ्यालु पत्ता लगाउन सक्छौँ। एक्सको भ्यालु यो पत्ता लागे पछाडि क्वेसनले दिस र this equal भन्छ, भनेपछि यो पनि एक्स सेन्टिमिटर हुनु पर्यो। अनि हामी तलपट्टिकोमा जाउँला है। B C D A E. ल, अब हेर्नुहोस् है मैले के भन्ने भन्दा from right angle triangle ABE hypotenuse H भनेको कति आयो? 13 सेन्टिमिटर। किन? किनकि यहाँनिर पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलरको अपोजिट भनेको हाम्रो हाइपोटिनज हुन्छ। पर्पेन्डिकुलर भनेको 90 डिग्री भन्न खोजेको है, राइट एङ्गल भन्न खोजेको। पर्पेन्डिकुलर पी को भ्याल्यु चाहिँ एक्स सेन्टिमिटर र बेस बी को भ्याल्यु चाहिँ 12 सेन्टिमिटर। अब हामीलाई के थाहा छ त? We know perpendicular equals to under root भित्र h square minus b square. यो भनेको अन्डर रुटभित्र एचको भ्याल्यु कति? 13 सेन्टिमिटरको whole square minus b square भनेको 12 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको 13 13 169 सेन्टिमिटर स्क्वायर माइनस 144 सेन्टिमिटर स्क्वायर। यो भनेको 25 सेन्टिमिटर स्क्वायर भयो। 25 सेन्टिमिटर स्क्वायर भन्ने बित्तिकै हामीले यसलाई 5 सेन्टिमिटर चाहिँ लेख्ने भयो है। ल, 5 सेन्टिमिटर आयो। अब यो 5 सेन्टिमिटर आउने बित्तिकै यो पनि 5 सेन्टिमिटर नै हो, यो फिक्स हो है। ल, अब हामी जाउँ अर्को ट्राइएङ्गल यो वालामा। यो वालामा चाहिँ हामीलाई के दिएको छ त भन्दा ECD, from triangle ECD, इसिडीमा हेर्दाखेरि चाहिँ हाइपोटेनज यो हाइपोटेनज कति आयो? हाइपोटेनज भनेको पर्पेन्डिकुलर अथवा राइट एङ्गलको अपोजिटको भनेको वाई सेन्टिमिटर। अनि पर्पेन्डिकुलर कति आयो? 5 सेन्टिमिटर। अनि बेस कति आयो? 5√3 सेन्टिमिटर। हामीलाई के थाहा छ त? हामीलाई यो थाहा छ कि हाइपोटेनज भनेको चाहिँ अन्डर रुटभित्रको base square plus perpendicular square हो भन्ने थाहा छ। यो भनेको के भयो? बेस भनेको 5√3 को होल स्क्वायर प्लस 5 स्क्वायर। यो भनेको अन्डर रुटभित्र 5√3 भनेको 5 पञ्चे 25 तिया 75, 75को स्क्वायर प्लस 5 स्क्वायर भनेको 25। यो भनेको अन्डर रुटभित्र 100 सेन्टिमिटरको स्क्वायर। यो भनेको 10 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो है। ल, यसको भ्यालु चाहिँ 10 सेन्टिमिटर रहेछ भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ।
योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी डिस्टेन्स बिट्विन टु पोइन्ट भन्ने सुरु गर्नेछौँ कोअर्डिनेट्सको। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल अब बिदा माग्न चाहन्छ है, अघि पनि भनिहालेँ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला। यदि तपाईँहरूले फर्स्ट टाइम यो भिडियो हेरिराख्नु भएको छ भने हामीले हाम्रो प्लेलिस्टमा चाहिँ तपाईँहरूको क्लास 8को, 6, 7, अब पछि पछि 9, 10, 11, 12 सबैको हामीले चाहिँ भिडियोहरू बनाएर राखेको छौँ। प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ है। हाम्रो च्यानलमा जानुहोला, अनि त्यहाँ पछाडि साइडमा प्लेलिस्ट भन्ने बटन हुन्छ, त्यहाँ क्लिक गरे पछाडि छुट्टा छुट्टै सेक्सनमा छुट्टा छुट्टै लेभलको राखेको छ, चेक गर्न सक्नुहुन्छ है प्लेलिस्टहरू। अनि साथीहरूलाई पनि सजेस्ट गर्दै गर्नुहोला, दाइ दिदीहरूलाई, भाइ बहिनीहरूलाई भन्दै गर्नुहोला। ल, यति नै हो। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।